अब
ए सुँगुर काट्नु ढिलो हुन्छ त हौ।
है, दुईजना सर लु समातिदिनु न, लु लु
दाजु दिएको है दाम दाइ, ढुक्क हुनु है दाजु, तपाईँलाई यत्रो बिन्ती बिसाएँ मैले पनि, मेरो पनि यसो शिर उठाइदिनु।
लु।
ल साथीहरू, अब धोबी बुधबारेमा फेरि पनि हामी डाइनेसोरको मुद्दा मिलाइदिनुको लागि चाहिँ अब हाम्रो यहाँ मामा छिमेकी मामाको चाहिँ अब छोराको बिहे होइन, उहाँको छोराको बिहेको कारणले गर्दाखेरि चाहिँ मलाई एउटा डाइनोसोर हेरिदिनु भनेर चाहिँ मैले हेरिदिनुको लागि चाहिँ अब यहाँ ल्याइदिइसकेको छु।
त्यसले गर्दाखेरि नभए भनेर अनि भान्जालाई मैले हेर्दै थियो भनेर भनेको थिएँ, हेर्नु परेन अर्को
लु मामा डाइनोसोर लु आउनु यता लु।
कुन हो?
हाम्रो यहाँ दाइकोमा छ डाइनोसोर चाहिँ राम्रै छ, ठिकै हो, सानोतिनो कार चाहिँ सर्लक्क टर्छ। ए कुन चाहिँ पो? ए यतापट्टिको चाहिँ फेरि माउहरू हो, दाईहरू पनि पौरखी चाहिँ साह्रै पौरखी, त्यति माउ पाल्नु भएको रहेछ।
ए
यो है लु डाइनोसोर यो हो मामा। तपाईँको अब छोराको कार्यमा ठिक्क ठिकै हुन्छ होइन?
यतिकोले त अलिक ठुलो भए पनि हुन्थ्यो, तर यतिले पनि काम चल्छ।
होइन हौ, नेपाली मतवाली, हामी मतवाली नै धेर चाहिँ नि अलिकति देखाइमै चाहिँ हामी डुबिन्छौँ क्या।
अलिक ठुलो भएदेखि
ठिक्क ठिक्क घिचाउनु पर्छ, धेर घिचाउनु हुँदैन।
अब
धेर घिचायो भने मान्छेले अब यो एक दिन एकपल्ट घिचाएकोले पुग्छ त,
त्यो पनि अब हुँदैन, त्यो कार्यको लागि त अलिक राम्रै हुने, ठिकै छ।
अनि ढोक्छ कि क्या हो।
ढोग्नु ढोक्छ होला, ढोग्नु
पछाडि हेर्नु, गालामा मासु हेर्नु है पछाडि मामा, फेरि पछाडि गालामा मासु हेर्नु।
बेलामा त त्यति साह्रो छैन, तर पनि अब अहिलेकोमा है चल्छ। अब मिलौँ न, कसो गर्दाखेरि हुन्छ।
लु लु आउनु लु। अब यता अब यहाँ तपाईँलाई यतिको ठिकै नै हुन्छ कि योभन्दा ठुलो काट्नु हुँदैन क्या। हामी मतवाली चाहिँ भोज र मोजले बिग्रेको हो, त्यसरी त्यता पनि बुझ्नु पऱ्यो मामा। अब जे होस् तपाईँको छोराले यसो ठिक्क ठिक्क किनिदिनु, मेरो बाउ पनि फुर्के फुर्के छ, अब हल्का सेन्तेरमा हानेपछि फुर्केर फेरि कहाँ बड्किन्छ बाबै।
कति राख्नुभएको दाम के कसो हो त? तपाईँहरू बेच्ने हुँदो रहेछ, मैले त कहाँ
अघि नै भाइलाई सोधिपठाएको थियो।
हजुर होइन हौ, तपाईँहरू के भन्नु यसो गर्नु न, मिलाएर दिनुहुन्छ भने चाहिँ मलाई कार्यको लागि हो।
बिचमा मिल्ने कुरो हो।
अब तपाईँहरू पनि नमर्ने, हामीहरू पनि नमर्ने होइन, हामी पनि राईको म पनि अब कार्यको लागि हो, तपाईँहरू बेच्ने नि हो।
म चाहिँ समाज सेवा मात्रै गरिदिएको है फेरि।
अब
बेच्नु त बेच्ने, तर अलिकति अहिले चाहिँ दुब्लो छ कि अलिकति स्याहार गरे।
हजुर कति दाम चाहिँ कति राख्नु भएको?
अब उहाँले अस्ति नै भन्नुभएको थियो भाइले नै,
मैले चाहिँ ठुलो देखेको थिएँ र 55,000 बोलिदिएको थिएँ। अब यहाँ तिनवटा एकै ठाउँमा बाँधेको थियो।
भाइले 55 भन्दा ल 60मा लगिहाल्नु भन्थेँ मैले।
दाइले पनि 60मा लानु भन्नुभएको थियो। मलाई त ठुलो त म काट्दिनँ पनि। हाम्रो मामालाई मेरो पुसैलाई चाहिँ देखाइदिएको थिएँ, पुसैले कराएर पनि झन्डै मारो।
मैले अनि तपाईँको 40,000 भनेको मैले त्यही पनि हेरेको थिएँ, 40,000 त
यता मामा फेरि मुख घिचेर अघि चार्ज भइसक्नु भएछ हौ फेरि।
राईको छोरा नखाए त हुँदैन नि, अलिकति खाइहाल्यो
45,000सम्म चाहिँ मैले पनि आउँछ लान्छ होला है भनेर चाहिँ उहाँलाई भनिदिएको छु। उहाँले 50,000 माग्दै हुनुहुन्छ। अब तपाईँलाई आँटा भने के कतिमा सक्नुहुन्छ भनेर मैले भनेको होइन, अघि सुनाएको त हौ तपाईँले। मामा पनि खत्तम छत्तरिका यो अब यस्तो भएपछि अनि मुद्दा कसरी मिलाउनु त हौ मामा। तर यहाँ भ्लग बनाइरहेको छु, भरे फेरि भाइले पनि यसो हेर्दाखेरि चाहिँ अब ठिकको त ठिकै छ होइन, अब किनेर लाउँदा हुन्छ मामा यो हुनु चाहिँ कार्यको लागि चाहिँ। तर अब तपाईँलाई कतिसम्म आँट आउँछ, मैले चाहिँ 45,000सम्म चाहिँ दिएँ।
अब कार्यको लागि हो, कार्यको लागि हो। तपाईँले त्यो भन्नुभएको छ, तपाईँ एउटा मेरो भान्जा हो, लु म त्यतिमा 45मा अब तानै खर्च के लाग्छ, 45 दिन्छु त्यो है, के गरौँ
हजुर मलाई नभन्नु न, उता पो भन्नु पऱ्यो त।
अब?
मलाई पो भैँसी धनी भन्दै हुनुहुन्छ के हो मामाले फेरि? लु खत्तम यो भएन। यो बिचरा उहाँले उहाँ साथी पनि ल्याउनु भएको छ यहाँ न, उहाँ पनि साथी।
घर आमाले अघि नै कुरा त भाइलाई भनिसकेको थियो।
म भनिसकेको छु, नआउनु नै भनेको छु है। 50 दिनुहुन्छ भने लानु, नभए नआउनु भनेको अघि नै मैले।
यसो गरौँ न,
उहाँले भन्नु चाहिँ मलाई भनेको है,
चाहिएको अनुसारले गर्दाखेरि हो, तपाईँहरूले बेच्ने नि हो।
तपाईँ त्यो थाल लिएर आउनु पर्दैन।
गरेर यो लु लिनु दिनु गरिहालौँ।
कसरी यसो गरेर होइन।
उता आमैलाई नै उ गर्नुहोस् है।
दिनु है दिनु दाजु, अलिकति मिलाएरै दिनु। मैले पनि बोलाइदिएँ ल्याइदिएँ मान्छे होइन।
अब किनभने लहरा तान्दा पर आउँछ भने जस्तै हो।
र त भाइ पनि अब चाहिरहने मान्छे हुनाले म पनि
मैले अब अस्ति पनि बिक्री होस् दाईहरूकै भनेर मैले बोलाइदिएकै हो मान्छे, हो कि भन्नु त हो।
50मा चाहिँ लु गरौँ त भनेको। अब चाहिरहने मान्छे भनेर पो त मैले पनि 55 मैले भनेको, तपाईँले 50 ए 55 गरौँ, मैले 60 भनेको,
तपाईँहरू बिचमा मिल्ने हो नहो, हामी त के
लु
50मा चाहिँ गरौँ न त भनेर चाहिँ भनेको।
गनिदिनु गनिदिनु, कति छ, कति दिनु आँट्नु भएको तपाईँले, गनिदिनु।
45 दिन्छु, 45 तपाईँले बोलिरहनु भएको छ, मैले
हजुर मैले चाहिँ 45 होइन, 45मा त उहाँहरूले दिने भए मलाई अघि दिनुहुन्छ कि। मैले चाहिँ अब बिहे कार्यको लागि भने अब यसो 1-2 हजार थैथाप गरिदिनु हुन्छ होला भनेर मैले तपाईँलाई उहाँहरूको मन जितेरै मैले जबरजस्ती नै ल्याइदिएको।
यहाँ मान्छे भान्जा यो 45,000 गनिदिनु त।
गर्नु त के गर्नु, तपाईँ आफै गर्नु न।
ल 1 2 3 4 5
तर मैले चाहिँ त्यही सोचेर 1-2 हजार बरु थपिदिनु, कार्यको लागि तपाईँलाई काम दिन्छ लानु भनेको मैले होइन। मैले बिचौला ल्याइदिएको भए पनि उसले खान्थ्यो पैसा, 1-2 पैसा होइन, बिचौलाले पनि खान्थ्यो। तर मैले डाइरेक्ट नै बरु किन्ने मान्छे नि ल्याइदिँदाखेरि त त्यो बिचौलीले दिने पैसा बरु किसानले नि खाओस् न भन्ने मेरो पनि सोच हो। दाइलाई मैले त्यही भनेको थिएँ, दिदीलाई पनि भनेको थिएँ।
28 29 30
45मा त नभन्दा पनि हुन्छ।
32, 33, 34, 35, 36, 37,
50 भनेको 50 गर्दिनँ भने मान्छे
37 39
38, 39, 40, 41, 42, 43, 44, 45।
40 43 44 45।
के थुप्रो पढ्नु हो क्या तपाईँ त, गर्नु बिर्सिनु हुँदो रहेछ। अलि पक्रिनु त तपाईँले।
ल ल ल ल
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 30 39 40 41 42 43 44 45 46 रहेछ, 46,000 रहेछ लु।
ल ए हो, मैले अस्ति सुँगुर त्यो उता सुँगुर किन्दा पनि यही नै भएर पैसा माइनस भएको होला हौ।
ए 46,000 चाहिँ ल्याउनु भएको रहेछ लु। दिदी यता आउनु त,
होइन यसै कार्यको लागि।
यहाँ आउनु न दिदी, यहाँ आउनु, यहाँ आउनु मेरो दिदी। तपाईँले पनि 12 होइन, दाम त राम्रै लगाइदिनु लगाएको है मैले पनि।
ल तपाईँहरू सल्लाह मिलाउनुहोस् त, हामी चाहिँ अब लाग्ने
ल हुन्छ दाजु, हुन्छ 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 हुन्छ।
हामी पनि मलामी गएर
ए मेरो दिदी, अब बिचरा उहाँले पनि कार्यमा लाने हो कि 46,000 ल्याउनु भएको रहेछ कि, त्यतिमा चित्त बुझाउनु काट्नेहरूलाई त अलिकति हुँदैन पनि क्या दिदी।
तपाईँ
बसिराखोस् न, मेरो माल बसिरहेको छ त, अब के गर्नु?
यसो गर्नु न, तपाईँहरूले यति चाहिँ तपाईँहरू राई कि लिम्बू हुनुहुन्छ?
म हुँदैन, अघि नै म भनेको मिलायो।
कुन राई हुनुहुन्छ?
त्यहाँदेखि चाहिँ हुँदै हुँदैन बरु
होइन यसो गर्नु न, मिलाएर दिनु दिदी, होइन दिदीकै बहिनी हुनुहुन्छ
त्यहाँदेखि त हुँदैन त्यहाँदेखि चाहिँ मिल्दैन।
होइन। यसो गर्नुहोस् न त, अब तपाईँहरू कुन राई हुनुहुन्छ?
गइरह्यो।
कोही राई हुनुहुन्छ? ए हामी चामलिङ हो।
त हुँदैन। अघि नै भनेको राम्रै यति लाउनु भए हुन्छ भए आउनु नभए नआउनु भनेको।
होइन मलाई यसरी यहाँ छ भनेर दुख्दै आएको होइन।
दुब्लो त छ नि, बसिरहेको छ।
45मा हुँदैन त।
हुँदैन नै भयो।
46,000 थप 1,000 थपिदिनु भयो तपाईँले होइन?
1000मा हुन्छ।
लो लो 46 नै दिदी,
बरु
46 दिदी दिनु
लु लु लु
बसिरहेको छ।
दिदी,
लिनुहोस् एक मुष्ट
नलिने भन्दैछु।
भैँसी दुब्लो छ हौ,
ओरी डोरी लु लिनुहोस्, दुब्लो पनि छ
हुँदैन हुँदैन,
भैँसी दुब्लो छ बिचरा।
होइन।
अब उहाँले पनि लगिहाल्छ क्या, उहाँको पनि अब हैसियत अनुसार त यत्रो लानु पनि
त्यस्तो मरै पनि हुँदैन।
मैले मेरो पनि एउटा हेर्नु न,
नहुने हो कि।
हुँदै
तपाईँ मेरो राई राईको महत्त्व के महत्त्व रहन्छ, एउटा कुरो मेरो पनि हेर्नुहोस्, भोलिपल्ट समात्नुहोस्,
म त हुँदैन त्यो त। समात्दिनँ म त।
पैसा छ अरू 1,000 लगाइदिनु, अरू 1,000 लगाइदिनु मामा, लु 1,000 लगाइदिनु, 47,000 भयो लु।
समात्नु। 47
लु 46बाट पनि 47 भयो लु दिदी। अब चाहिँ दिनु हौ, कार्यको लागि हो क्या मेरो दिदी, दिइपठाउनु न हौ बिचरा।
कार्यको लागि हो। ढुङ्गाको अक्षर त नगर्नुहोस् न, यी ढुङ्गाको लु हेर्नुहोस् यहाँ, लु
उहाँले पनि अब आएर यसो मैले नि बोलाएर ल्याइदिएको है दिदी, मैले नि बोलाएर ल्याइदिएको
हुँदैन।
मैले चाहिएको थियो र हेर्नु न, तपाईँहरू बेच्ने नै हो त, तपाईँहरू जसरी पनि बेच्ने होइन र।
हो क्या, दुब्लो छ क्या मेरो
मैले कार्यको लागि भनेको छु, कार्य भनेको भोलिपर्सि तपाईँहरूकोमा हो नि त।
बसिरहेको छ। कहाँ हुन्छ र त्यसो?
एक दिन हामी मर्छौँ भनेर हामीले कात्रो त किनिराखेको हुन्न नि, हामीले कात्रो किनेको हुन्छ मर्छौँ भनेर होइन।
दुब्लो दुब्लो छ क्या दाइ।
शासकहरू पनि काठको खुट्टा भोलि गएर तलमाथि अहिले तपाईँको थियो र पो यस्तो पैसा भयो होइन, तपाईँहरूको यति पैसा आयो, तपाईँहरूसँग थियो र पो यो पैसा आएको छ त होइन। अब तपाईँहरू सम्झिनुहोस् त, होला तपाईँहरूको गुनासो नमान्नुहोस्, जसको पनि हुन्छ, घट्दो बढ्दो हुन्छ। अब मलाई यतिखेर कार्यको लागि चाहिएको थियो।
अनि म अस्ति नै आफूले 55,000 दाम गर्नुभएको, मैले अनि 50मा दिने भनेको,
ए बा ठाकुर उनीहरू भनेको व्यापारी मान्छे, उनीहरूलाई अरूलाई
अनि कहाँ हुन्छ त्यसरी?
होइन, मैले त भन्छ यहाँ देख्दाखेरि भनेको दिदी, भनिदिएकै हो मैले।
काट्ने उनीहरू होइन होइन, यो चाहिँ मैले कार्यको लागि।
भन्छ बिक्री होस् है भनेको होइन त मेरो दिदी, बढीमा नहोस् भनेको मैले।
अनि उनीहरूले बढाउँछ पनि घटाउँछ पनि।
बसिरहेको।
तर 47,000 उहाँले दिएको ठिकै दाम, मैले 45मा चाहिँ दिँदैन, मलाई नै बोलाएको दिदीले दिँदैन
यो समात्नुहोस्, यो
म त
त्यतिमा चाहिँ
लु
समात्दिनँ है।
1-2 हजार चाहिँ थपिदिनु भनेर मैले पनि भनिदिएकै दिदी।
समात्नु, हेर्नुहोस् न, यति त गरिदिनुहोस्, यति त विचार गरिदिनु न।
लु विचार गर्नु दिदी, तपाईँको भैँसी दुब्लो छ नि त हौ दिदी, भैँसी पनि दुब्लो छ।
दुब्लो भए पनि बसिरहेको न त भनेको त हो, बसोस् न त भनेको त हो।
हजुर ल अब के गर्ने हौ, अब
त्यस होइन दिनुहुन्छ नि मिलाएर। त्यो
मलाई त ढिलो भइसक्यो मामा, मलाई ढिलो भइसक्यो, उहाँ दोकानमा बस्नुपर्ने, पाडा काट्नु ए सुँगुर काट्नु ढिलो हुन्छ त हौ।
हजुर ढिलो त अब दुईजना सर लु समातिदिनु न, लु लु
दाजु दिएको है दाम दाइ, ढुक्क हुनु है दाजु, तपाईँलाई यत्रो बिन्ती बिसाएँ मैले पनि, मेरो पनि यसो शिर उठाइदिनु बिचरा उहाँ मैले बोलाइदिएँ, अहिले लिएर
लु मैले बोलेँ
अघि नै म भनेको नि त।
जानुहुन्छ उहाँ, हामीलाई पनि लिएर जानुहुन्छ अहिले नै क्या मेरो दिदी, शिर उठाइदिनु न हौ।
होइन, तपाईँले त्यही भनेर पनि नभन्नुहोस् न। मेरो बहिनी मेरो चेली र भैँसी नतर्स रहेछ मात्रै,
कहिले गु पुछेको ढुङ्गा काम लाग्छ, हामी मान्छे हो, म काम लाग्दिनँ दिदी।
यति म मेरो कुरो पनि सम्झिनुहोस् न, तपाईँ हामीहरू एउटै हो त।
ल दिदी लु दिइ पठाउनु,
ल लु 1000 मैले फाल्टो थप्दिएँ, लु अझै 47 पुऱ्याइदिएँ।
47 पुऱ्याइदियो, 47 46बाट 47 दिनुभयो।
लु समात्नु न, समात्नु न।
म त हताउँदिनँ हौ।
ए भाइ लु भाइ बहिनी, तपाईँहरू लु बहिनी भएपछि उहाँ ज्वाइँ होला अथवा होला, लु लु लु
भनिदिनु न हौ दाइ, तपाईँले पनि यसो भन्नु न हौ। ज्वाइँ तपाईँभन्दा त कान्छै हुनुहुन्छ उहाँ।
होइन हुँदैन,
समात्नु न, समात्नु। मेरो चेली म माइती सम्झेर लु समात्नु, माइती लु हात ए हेर्नु न, माइतीले यसो गर्दाखेरि लु
होइन हुँदैन, होइन होइन, त्यसरी आउँदैन।
तर दाइ
यहाँ लु
एकछिन मैले गफ गरौँ न, लु भनौँ न,
काट्ने मान्छेले
लु
ल ल
काट्दैन नि,
भन्नुहोस्,
हुन्छ, एकछिन एकछिन
थाहा छ दाइ,
लु लु
एकछिन
काट्नेले भैँसी काट्नेले
यति
तपाईँको भाइलाई चाहिएको मान्छे चाहिरहने भनेर
ल्याउँदैन नि।
होइन हजुर,
मैले नभए 55मा देखि म पनि 55मा
हो सही कुरा, सही कुरा
त्यो भोलि गएर उहाँ त काम लाग्ने हो।
घटेको हो। नभए
हो।
अझै मैले 1000 थप्ने मलाई ढिलो
55 तपाईँले
तर मैले पनि होइन ठुलो देखेँ नि त, म त पाडा काट्ने मान्छेलाई भन्न मैले, मलाई त सानो सानो
हुन्छ कि, मैले उता
भैँसी त ठुलो त ठुलै हो, अलिक मासु चाहिँ नभएको हो कि।
अब भैँसी ठुलो मासु छैन क्या। कति लिटर दिन्छ अहिले?
ए 2-3 लिटर दिन्छ भाइ, दिँदैन।
3 लिटर दिन्छ है। यो अर्को माउले
यसले त दिँदैन, 2 लिटरहरू दिन्छ।
अनि कहाँ पुर्याउनु यो चाहिँ
पहिले बेत हो क्या यो त हौ।
पहिले
दुध?
पर
तर दुध एकदम,
भैँसीको दुध तर बाक्लो चाहिँ बाक्लो हुन्छ हौ।
हेर बिनौ कहाँ
पाडा
तर एकदम ऊ रहेछ, सुबानी रहेछ।
500 थपिदिनु नि त मामा, लु दिनु लु। अब चाहिँ अब त्यति गर्नु तपाईँलाई पनि उयो नै हुन्छ कि मामा, थप खुइ खुइ नगर्नु न हौ तपाईँ पनि हौ, के खुइ खुइ गर्नुहुन्छ हौ।
लु भान्जा लु बाको पैसा मलाई 500 रुपियाँ दिइराख्नु त, लु समात्नुहोस्।
अब
लु
होइन,
फेरि
यहाँ
म
मनमान हुन्छ यो
यहाँ
सल्लाह गर्नु पऱ्यो नि त, कहाँ त्यसै म
पैसा फेरि फिर्ता
उहाँ
समात्छु त।
माग्नु पनि अप्ठ्यारो हुन्छ।
भनिसक्यो, बोलिसक्यो त भयो, यहाँ समात्नु न।
तपाईँलाई खोइ ल्याउनु त 500 ल्याउनु त, यहाँ
लु अब चाहिँ समात्नु, 500 म यहाँबाट लु
होइन
500 ल्याउनु त, 500
लु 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 गोबर जाला है उहाँ उता
समात्दिनँ है म,
ल्याउनु त
म त समात्दिनँ है।
समात्नु न, लु ज्वाइँ
होइन होइन,
हाम्रो आमालाई नै सोध्नुपर्छ हौ।
लु लु भने लु लु
कहाँ त्यसरी हुन्छ भन, त्यत्रो कहाँ
यो लु 500 रुपियाँ ल्याउनु त्यहाँनिर, 500 रुपियाँ ल्याउनु त लु। पैसा झार्नुहुन्छ होला हौ तपाईँले हो।
अब मेरो काम
तपाईँलाई पनि चाहिएको यतिखेरै के गर्नु हौ, यस्तै हो नि त हौ।
लु
धन्दा यो पनि मैले देखेको थिएँ र पो त, दिई
त्यतिमा त हुँदैन।
लु हेर्नु त
पठाउने
कस्तो के गर्नु
कस्तो मलाई
यति साह्रो
भएको चाहिँ?
यति ए बाबा चेली माइतीमा तपाईँको यति हेर्नुहुन्न, भोलि आउँदाखेरि तपाईँलाई पनि हामीले सिराख्नु पर्ने हुन्छ।
नगरिदिनु न हौ। छ्या त्यति
लु सिराखेर तपाईँहरूलाई पनि निम्तो हुँदाखेरि हामीले पनि सिराख्नुपर्छ। के बाबुआमाले राख्दैन, तपाईँहरूले पनि
मलाई त
होइन
राख्नुपर्छ।
अप्ठ्यारो पो हुन्छ त फेरि अब यो
होइन,
यति पुरा पुरी हेर्नु न, लु लु
अप्ठ्यारो त।
म त हेर्दिनँ है।
हेर्नु, लु लु
ल ल एकछिन हेर्छु।
जसले पनि कार्य गर्नुपर्छ।
अघि नै 50 आउनु भए तपाईँलाई भन्नुभयो नि फेरि मामा
कस्तो बाबा गरे बाबा
मैले
भन्नुहुन्छ
500 थप्नु भने लु 500
दिदी
अस्तिको भयो।
थप्नु नि।
हजुर
45बाट म बढ्नु सकेँ, अब बढाएर भए पनि भनिदिउँला बरु, कार्यको लागि चाहिँदाखेरि त अलिकति बढेर पनि दिनुपर्छ भनेर मैले भने सुनाएर आएको
47.5 लु समात्नुहोस्,
छ्या
उहाँलाई।
लु समात्नुहोस् चेली,
यस्तोले क्या बिर्सिएको क्या,
अचम्म नगर्नु न हौ।
लु लु
लो
यस्तोले बिर्सेको, यस्तोले बिर्सेको क्या मामाले बिचरा।
गर्नुहोस् है, लु गर्नुहोस्, लु यो यहाँ यो खुल्ला गर्नु त, लु अब गर्नुहोस्, लु गर्नु, पहिले गर्नुहोस्।
अब के गर्नु, अब बुढाबुढी भइसकेपछि अलिअलि जाडोमा भित्री कोट खानै पऱ्यो, लाउनै पऱ्यो। गर्नु दिदी गर्नु, मेरो पनि शिर उठाइदिनु।
अचम्म के गर्नुभएको?
अब मैले पनि केही भनिनँ।
आयो तपाईँको यता त शिर।
के गर्नु त, अब समस्याले गर्दाखेरि नि, तर आशीर्वाद दिनु तपाईँहरूको भदै होला अथवा भान्जाहरू के पर्छ होइन, तपाईँहरूको यस्तै पर्छ, तपाईँहरूले पनि आशीर्वाद दिनु कार्यको लागि हो।
भँदै भन्दै
यो झुटो मैले बोलेको होइन, तपाईँहरूलाई चित्त बुझाइदिएको छु। तपाईँहरूको थियो र कार्य सफल होस्, तपाईँहरूको थियो र पो हाम्रो पनि कार्य त पाइयो होइन।
कार्य सफल होस्, पाइयो,
भोलि गएर तपाईँहरूको पर्दाखेरि मेरो पो छ भने मैले पनि त्यसो दिनुपर्छ है।
दिनुपर्छ। त्यो त अब यो त मैले यहाँ सुँगुर किन्दाखेरि देखेको थिएँ र मैले ठ्याक्क सम्झेर मैले पहिले पनि यो त अस्ति लान्थ्यो, करायो मलाई सुँगुर भैँसी काट्नेहरूले, कत्रो दाम लाग्यो बौला भनेर मलाई करायो पनि उहाँहरूले पनि, तर्सी गयो उनीहरू।
मैले अनि
तर ठिकै छ, पाउनुभयो
राम्रोसँग दोहोरा गर्नु है नानी बहिनी।
उहाँहरूलाई पनि। अब मैले चाहिँ जसरी भए पनि म मिलाइदिन्छु, दिदीहरूले दिनुहुन्छ, जे भए पनि अब जे भए पनि दिनुहुन्छ भनेर मैले उहाँहरूलाई बोलाइदिएको हो कि।
के गर्नुहुन्छ हौ?
बिचरा डोरी लिनु फेरि जाँते पुग्नुपर्छ, उहाँको घर जाँते हो नि त, जाँते हो। अब त्यहाँ लेटाङबाट पनि जाँते पुऱ्याउनु पर्छ होइन। तपाईँले डोरी दिनु, यो डोरी थाम्दैन होला दिदी
होइन डोरी यसो गर्नु न, अर्को डोरी
तपाईँलाई, बरु म भोलि ल्याइदिन्थेँ हौ दिदी। म यहाँ मासु पुऱ्याउन आउँदाखेरि नि म ल्याइदिन्थेँ हौ दिदी यो डोरी।
म पठाइदिन्छु, म डोरी पठाइ म
अँ बरु म ल्याइदिन्छु, म ल्याइदिन्छु। भोलिमा मासु लिएर यहाँ कानुङ होटेल र क्रिसा कटेजमा ल्याउँदा ल्याइदिन्छु दिदी, नबिगार्नु डोरी सोरी।
थाम्छ थाम्छ,
होइन हौ, यसले थाम।
नाकीमा यसले केही गर्दैन भाइ, नाकीमा त यो त त्यत्तिकै जान्छ।
बल गर्दैन, बल गर्दैन।
त उहाँहरू न उहाँहरू अब यहाँ सुन्नु न,
यसले ल यसले उम्केर उम्किन्छ भने केही हुँदैन। लु यो सरासर जान्छ यो भैँसी, यो जहाँ जहाँ मैले राँगामा लान्छु आनन्द हिँड्छ, हेर्नु न यो।
ल ल ल ए लु लु बाँधिदिनु त्यसो हुन्छ भन्दा डबल हो। अँ डबल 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 ल ल
डबल ट्रिपल भए पनि हुन्छ यो, केही हुँदैन यसले। यो नाकीमा बाँधेपछि यो केही पनि हुँदैन।
लु है। अब तेरो पनि अब दिन यहीँसम्म रहेछ। अब कार्यमा गइस, सबैको मुखमा अब मिठो भएर छिर।
रहेछ
अब त्योभन्दा अब के भन्नु र हामीले होइन। अब तेरो दिन यहीँसम्म रहेछ।
अब रहेछ
अब हामीले यो फेरि खाइएन भने यिनीहरूले नै हामीलाई खान्छ होइन।
तेरो दिन यति रहेछ। राम्रोसँग बिहे गर,
कार्य सफल होस्।
कार्य सफल होस्।
सफल होस्। ल ल नानी, ल तान्नु, ल
लु तान्नु लु। ल साथीहरू, अब जे जस्तो भए पनि हाम्रो दिदीले दाईले मेरो पनि इज्जत राखिदिनु भयो, खुसी लाग्यो।
ल ल भाइले गर्दाखेरि मात्र है, नभए यो साँच्चै नदिने मैले।
हजुर हजुर, दिनुहुन्न थियो तपाईँहरूले, अब इज्जत राखिदिनु भयो। दिदीहरूले पनि 47,500मा दिनुभयो। अब भैँसी होइन, कार्य सफल पनि हुनुभयो, राम्रो लाग्यो, खुसी लाग्यो। लु दाजु छुटौँ ल, लु दिदी छुटौँ ल, बाई बाई गरिदिनुहोस्। ए दाईले उताको भैँसी दुने, दिदीले चाहिँ यताको।
मैले फेरि त्यो पारा भन्दाखेरि नभए मैले दिन्थेँ।
ए लु लु छुटौँ ल दाजु, गुनासो नगर्नुहोस्। ल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर चाहिँ सिर्फ 47,500मा मुद्दा पनि मिलाइदिएर अब हाम्रो मामाहरूलाई चाहिँ मैले पठाइसकेको छु। उहाँको पनि अब छोराको बिहे कार्यको लागि चाहिएको हो साथीहरू होइन। अब चमाचम बनाउनुहुन्छ होला। अब म पनि पछि पछि जानु पनि पर्छ उहाँहरूको। ल कुदाउने रहेछ नि त। लु दाइले केही पनि गर्दैन भन्ने खालको कुरा गर्दैन, भैँसी त पुरै फटाफटा पो छ कि हौ। ल
अगाडि नाकीमा मात्र लाउनुपर्छ डोरी, नाकीमा र त्यो
दाजु कैँची क्या यस्तो नाकमा चाहिँ दाइ, नाकमा नाकमा हो, त्यहाँ दुईपट्टिबाट छिराउनु त ख्वाप्पै हो, त्यसरी छिराइदिनु त हो, त्यसरी तर्सिन्छ नि त। छिराएर चाहिँ बाँधिदिनु त ठ्याक्क। दाइलाई पनि कुदायो भैँसीले, हो त्यसरी। अब घुमाउनु त हो त्यसरी। दाइलाई पनि तोरीबारी सबै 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 कुदायो, हाम्रो मामालाई पनि कुदायो तोरीबारी। मान्दैन नि मान्छेसँग त, अब नयाँ मान्छेसँग मान्दैन। अलिकति अलिकति छेउसम्म लगाइदिने त, अलिकति छेउ अगाडि हिँड्छ मामा।
अब त
लु लु हिँड्नु हिँड्नु लु। अँ मामालाई पनि चिनिने पारो, दाइले पनि एक फन्कै घुमायो नि हौ यो। सबै नै कुदायो कुदायो। ल बिस्तारै बिस्तारै फकाइ फकाइ लानु होला। अब बिहेमा लानुभएको, बिहेको लागि बुवा पनि सँगसँगै हिँड्नु, मामा सँगसँगै। डक्टर चाङ ड्याड पनि अब हिँड्दै हुनुहुन्छ आज चाहिँ। ल।
बिस्तारो ल्याउनु है मामा ल। म उता अब यसो त्यो बिहेको लागि गोठसोठ बनाउनु होला नि त होइन? लु बाई बाई मामा है, बाई बाई। ल उहाँहरूले अब बिस्तारो लिएर आउनुहुन्छ है। ल साथीहरू, अब जे जसरी भए पनि डाइनोसरको मुद्दा चाहिँ मिलायौँ होइन। अब लेटाङ बस्ती जबरजस्ती भने जस्तै नै अब धामी बोक्सी आफै नै हुनुपर्छ है। त्यसो नगरिकन मुद्दा मिलाउनु सकिँदैन। अब 47,500मा मुद्दा मिलाइयो डाइनोसर। अब यतिको डाइनोसर बेलबारीमा हो भने सानो महँगो भन्दैन। अब बेलबारीमा हतपति पाइँदा पनि पाइँदैन। अब मासुको रेट नै कहाँ माथि हुन्छ बेलबारीतिर, हाम्रोतिर छैन, त्यो भएर महँगो पर्छ। जस अब लडीबडी गरेर फकाइ फुलाइ गरेर भए पनि चमाचम तरिकाले चाहिँ हामीले डाइनोसरको अब मुद्दा मिलाइयो साथीहरू है। अब सरासर आनन्दसँगले हाउसतिर जाने हो, किनभने अघिसम्म मलाई यस्तो खटपट यस्तो खटपट भएको थियो। अब मेरो मम्मी सिंह राशि यस्तो रिसाउनुहुन्छ, यति रिसाउनुहुन्छ, यति गनगन गर्नुहुन्छ। अब प्रत्येक मङ्गलबारको लागि चाहिँ मैले एउटा रेडी गरी पनि दिनुपर्ने हुन्छ। त्यो भएर पनि अब अहिले ठ्याक्क लगभग 4 4:30 पनि भइसक्यो साथीहरू होइन। 4:30 बजीसम्म मुद्दा मिलाइदियो। अब बुढिया लोक पनि दिलखुस। अब बुढिया लोक चाहिँ फेरि काठमाडौँ जानुभएको छ, सायद आज बेलुका अथवा भोलि बिहान चाहिँ लेटाङ मुन्टिनु पनि हुन्छ होला। अब प्रेसरले हानेको छ्यामालाई पुऱ्याउनु जानुभएको, अनि उहाँको काकाहरू पनि उतै हुनुहुन्छ। अब बुवाखालहरू सबै बितेर अन्तिम काका चाहिँ काठमाडौँमा हुनुहुन्छ। यसो हप्ता दिन जति चाहिँ बसेरै आउनु नि त पनि भनेको थिएँ मैले मम्मीलाई। त्यो भएर पनि चमाचम तरिकाले बसिरहनु भएको छ। भोलि चाहिँ पक्का पनि आउनुहुन्छ होला। ल साथीहरू, आजको भ्लग के कस्तो आउँछ होइन, अन्ली डाइनोसरको मुद्दा मिलाएको मात्रै भ्लग बनाउँछौँ भनेको थिएँ। अब डाइनोसरको मुद्दा मिलो, चमाचम तरिकाले माया देखाइदिनु होला, साथ सपोर्ट एकदम दिइरहनु भएको छ। अहिले मेरो लाइक भ्युजहरू पनि धेरै धेरै आउनु थालेको छ होइन। धेरैले अब रुचाउनु थाल्नुभएको छ मेरो भ्लगहरू पनि। अब कमेन्ट गरिदिने साथीभाइलाई पनि धेरै धेरै धन्यवाद, हेरिदिने साथीभाइहरूलाई पनि भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।